सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ मिसल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
र यो सहकारीले हामी आर्थिक समृद्धिको बाटोमा त अगाडि बढ्छौँ बढ्छौँ, सँगसँगै आर्थिक समृद्धिको बाटो सँगसँगै चेतना पनि हामीले जागरण गर्न त्यति नै जरुरी छ। हेर्नुहोस्, त्यसैले आज तपाईँहरूले जुन यो सहकारी खोल्नु भएको छ यहाँ, यो सहकारी यस्तो नमुना बनाएर देखाउनुहोस्। तपाईँहरू लोभ नगर्नुहोस्। आज तपाईँहरूले 50 लाख जम्मा गर्नुभएको छ, कसैले लाख हाल्नुभयो होला, कसैले 5 लाख हाल्नुभयो होला, कसैले 1.5 लाख। आज यत्रो कोभिडले तहस नहस, आर्थिक अवस्था तहस नहस भएको अवस्थामा पनि तपाईँहरूले यतिको रकम जम्मा गरेर यो सहकारी खोल्नुभयो। अब यो सहकारीबाट तपाईँहरूले हामी केही गरेर देखाउँछौँ यहाँ भनेर तपाईँहरूले त्यो अठोट लिनुभयो भने तपाईँहरू साँच्चीकै नमुना बन्न सक्नुहुनेछ। तपाईँहरूलाई कुनै साथ सहयोग काहीँ केही गर्नु पर्यो, काहीँ तपाईँहरूलाई आवश्यकता महसुस गर्नुभयो भने भन्नुहोला, दिदी ल त यहाँ यसरी आइज, यसो गर भन्नुहोला। तपाईँहरूको साथमा म सधैँ रहने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। जनशक्ति पनि तपाईँहरू तयार गर्नुहोस्, त्यस्ता प्रशिक्षणहरू पनि दिनुहोस् तपाईँहरूले महिला दिदीबहिनीहरूलाई, महिलाहरूलाई कसरी जागरुक बनाउने त्यतातिर पनि तपाईँहरू लाग्नुहोस् भन्ने शुभकामना दिँदै आज तपाईँहरूले मलाई यो उद्घाटन कार्यक्रममा बोलाएर तपाईँहरूसँग भेटघाट गर्ने, तपाईँहरूलाई शुभकामना दिने जुन अवसर प्रदान गर्नुभएको छ, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दै फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।
सहकारीलाई चाहिँ नि अगाडि बढाउनु भएको छ। सम्पूर्ण महिला समूहहरूलाई चाहिँ म यहीँबाट के भन्न चाहन्छु भने यसै गरी हामी एक ढिक्का भएर एउटा हाम्रो एउटा आफ्नो आफ्नो वडामा आफ्नो आफ्नो समूहमा चाहिँ यसै गरी हामी उद्यमी पनि बन्न सक्छौँ। यो पनि एउटा उद्योग जस्तै हो। हामी एउटा उद्यमी महिला समूहलाई चाहिँ लिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। यो सहकारीले अब 1 नम्बरदेखि 9 नम्बरै वडाको महिला समूह छ, त्यो समूहलाई पनि तपाईँहरूले चाहिँ जोड्नु होला। मैले त्यो पनि भन्न चाहन्छु, किनभने 1 नम्बरदेखि 9 नम्बरसम्मका महिला समूहहरूले आफ्नो ठाउँमा बचत गरिरहनु भएको छ। त्यो बचतलाई छुट्टा छुट्टै सहकारीमा बचत गर्नुहुन्छ र उहाँहरूले आफ्नो काम कारबाहीहरू चाहिँ अगाडि बढाइरहनु भएको छ। तर यो महिला समूहले जुन सिद्धिदात्री महिलाले चाहिँ नि यो सहकारी खोल्नु भएको छ, 1 नम्बरदेखि 9वटा महिला दिदीबहिनीहरूको त्यो समूहलाई समेटेर तपाईँले चाहिँ नि आफ्नो समूहमा चाहिँ आबद्ध गरेर त्यो बचत गर्ने प्रक्रिया चाहिँ यसमा चाहिँ नि आओस् भन्ने मैले चाहिँ चाहन्छु। म खुसी लागेको छ यो सिद्धिदात्री महिला समूहले आज गोकर्णेश्वर नगरपालिकामा एउटा महिलालाई सशक्त रूपमा अगाडि बढाउनको लागि महिला सहकारी सञ्चालन गर्न को उद्घाटन गर्नुभएको छ। महिला दिदीबहिनीहरू जति अगाडि आउनुहुन्छ त्यति नै हामीलाई चाहिँ खुसी लाग्छ, किनभने हामी महिलाहरू महिलालाई अगाडि बढाउनुपर्छ। महिलाको आर्थिक समृद्धिदेखि लिएर उहाँहरूलाई चाहिँ नि एकदमै बलियो बनाउनुको लागि हामी चाहिँ निरन्तर रूपमा लागि परिरहेका यो हाम्रो केन्द्रीय लिडरहरूदेखि लिएर हामी पनि सँगसँगै साथमा हिँडिरहेका छौँ। महिला दिदीबहिनीहरू यसरी अगाडि आउनुभएको छ, त्यसको लागि तपाईँहरूलाई अझ बढी सफलता मिलोस्। यो सिद्धिदात्री महिला समूहलाई अझ बढी धेरै सफलता मिलोस्, शुभकामना दिन चाहन्छु।
यहाँहरूलाई बधाई तथा शुभकामना। यो एउटा यस्तो अहिले आर्थिक मन्दीको बेलामा एउटा ठुलो तपाईहरूले एउटा आँट गरेर यो आर्थिक सामाजिक परिवर्तन गर्छु भनेर यो बचत तथा ऋण सहकारी संस्था उद्घाटन गर्नुभएको छ। यहाँहरू सम्पूर्ण टिमलाई यहाँहरूको यस्तै क्रियाशीलता र अग्रसरता सधैँ भइरहोस् र यो सामाजिक परिवर्तनमा यो गोकर्णेश्वर नगरपालिकाको आर्थिक परिवर्तनको विषयमा तपाईँहरूले हिजोका सहकारीहरूले गरेका जस्तै कुराहरू नगरिकन अर्को छुट्टै भिन्न किसिमले एउटा उत्पादनमूलक क्षेत्रमा तपाईँहरूले चाहिँ यसलाई लगाउनुहुन्छ भन्ने आशा हामीले गरेका छौँ। त्यो गर्नका लागि गोकर्णेश्वर नगरपालिकाको वडा अध्यक्ष र म आर्थिक शाखाको संयोजक पनि को हैसियतले मैले गर्नुपर्ने सहयोग के के कस्ता किसिमका हुन्छ, प्रशासनिक नीतिगत कुरामा मैले गर्नुपर्ने सहयोग तपाईँहरूसँग सधैँ रहन्छ। र यो हाम्रो गोकर्णेश्वर नगरपालिकामा लगभग 200वटा भन्दा बढी सहकारी छन्। ती सहकारीहरूमध्ये लगभग 7वटा जति कृषि सहकारी छन् र बाँकी रहेको सबै बचत तथा ऋण सहकारी पैसाले पैसा साट्ने मात्रै काम हुन्छ। त्यसले एउटा लक्षित वर्गमा पुर्याएर त्यसबाट उत्पादन गरेर आय स्तर बढाएर यो आर्थिक परिवर्तनको पाटोमा त्यस्ता किसिमका काम गर्ने सहकारी औँलामा गर्न सक्ने सहकारीहरू मात्रै छन्। ती सहकारीहरूलाई च्यालेन्ज दिँदै तपाईँहरू पक्का पनि त्यो सहकारी भन्दा भिन्न रूपले अगाडि बढ्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र तपाईँहरू लाग्नुहोस्। त्यो कामको लागि हामीले गर्नुपर्ने कुरा के छ हामी गर्छौँ र तपाईँहरू पनि यो पैसाले पैसा साट्ने कामभन्दा एउटा तपाईँहरूको समूह छ त्यसलाई उत्पादन गर्ने, आय आर्जनका लागि घरमा बस्नुभएका गृहिणी हुनुहुन्छ, बेरोजगार साथीहरू हुनुहुन्छ, शिक्षित बेरोजगार हुनुहुन्छ, अशिक्षित बेरोजगार हुनुहुन्छ, ती समूहलाई लक्षित गरेर लगानी गरेर अगाडि बढ्नु हो भने पक्का पनि जस्तो हिजो कोभिडको कारणले धेरै सहकारी अस्तव्यस्त भए, आर्थिक परिवर्तनका कुरा आर्थिक मामलामा धेरै सहकारीहरू तल गएको अवस्था थियो। किन थियो भने सहकारीले गरेकै केही थिएन, पैसा मात्रै पैसाबाट पैसा साट्ने काम गरेको थियो। यदि सहकारीले त्यो बेलामा कुनै कृषिमा लगानी गरेको थियो, पशुपालनमा लगानी गरेको थियो, अरू आय आर्जनको विषयमा लगानी गरेको थियो भने त्यो कोभिडले पनि कुनै किसिमको त्यस्ता किसिमको नकारात्मक असर पार्दैन थियो। त्यस कारण म भन्छु, यहाँहरूलाई अनुरोध गर्छु, यस्ता किसिमको कामबाट फरक ढङ्गले सहकारी सञ्चालन गर्नु भने तपाईँहरू एउटा महिलाहरू, मेरो विचारमा यसमा 90% महिलाहरू आबद्ध हुनुहुन्छ। तपाईँहरूले एउटा नमुना गोकर्णेश्वर नगरपालिकाको नमुनाको रूपमा प्रस्तुत हुनुहुन्छ र त्यो सहकारीलाई हामीले नमुनाको रूपमा प्रस्तुत गर्नलाई गर्नुपर्ने कुरा के के छ तपाईँहरू प्रस्ताव लिएर आउनुहोस्। त्यो किसिमको सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै यो सहकारीको उत्तरोत्तर प्रगति र यो टिमको सधैँ यस्तै सद्भाव र सहकार्य रहोस् भन्ने शुभेच्छा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
अब तारादेवी फुयाल अध्यक्षज्यू यति धेरै मेहनत गर्नुभयो। एउटा महिला यो सहकारी खोल्नको लागि धेरैचोटि त्यो नगरपालिकामा पनि धाउनुभयो। त्यो प्रक्रियाको लागि उहाँले धेरै दुःख पनि पाउनुभयो। त्यस्तै त्यस्तै समस्या पनि पऱ्यो। जो थियो त्यो शाखामा उहाँलाई त्यो हार्ट एट्याक भएर बिरामी परेपछि झन् झन् ढिला भएको थियो। उहाँले चाँडै खोज्दै हुनुहुन्थ्यो, तैपनि उहाँले त्यो सफलता पाउनु भएको छ। नगरपालिकाले उहाँलाई यो महिला बचत तथा ऋण सहकारी खोल्नको लागि स्वीकृति दिएको छ। र अब एउटा महिलाहरूको जुन जागरण, जुन तपाईँहरूले त्यो नाम पनि कसरी खोल्नु, मलाई एकदम खुसी लागेको छ, सिद्धीदात्री। यो नवदुर्गा भनेको एउटा विजय प्राप्त गरेको नवदुर्गा भवानी, हामी विजय दशमी मनाउँछौँ, त्यसमा चाहिँ यही नौवटा मध्येको अन्तिममा पर्छ। जस्तो शैलपुत्र, ब्रह्मचारी, चन्द्रघण्टा, कुमाण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धीदात्री भने मतलब नौवटा देवीको रूपबाट चाहिँ हामीले विजय प्राप्त गरेका थियौँ। तपाईँहरूले जुन किसिमले गर्नुभएको छ आय आर्जनको काममा चाहिँ, त्यसमा चाहिँ विशेष गरेर तपाईँहरूले चाहिँ त्यस्तै महिलाहरूलाई घरमा जस्तो 8-9 बजेपछि महिलाहरू धेरै हामी चाहिँ ऊ देखिरहेको छौँ, फ्री देखिरहेको छौँ। त्यो बेलामा चाहिँ जस्तो अब अरू अरू क्रियाकलापमा जस्तो टिभी हेर्ने यान त्यान भनेर हामीलाई आउँछ त्यस्तो, र त्यो उत्पादनशील कार्यक्रममा तपाईँहरूले लगाइदिनु भयो त्यो महिला भने नगरपालिका पनि त्यस्तो कार्यक्रमहरू छ हामीसँग। तपाईँहरूकै महिलाबाट सहकार्य गरेर सहकारी मार्फत नगरपालिकाले तपाईँले उत्पादनशील कार्यक्रममा त्यो महिलाहरूलाई लगाइदिएर आय स्रोत बनाइदिनु भयो भने त्यो जतिको स्वतन्त्रता, त्यो आर्थिक स्वतन्त्रता भने तपाईँको अनि त्यहाँपछि महिलाहरूको जागरण अनि समृद्धिका कुराहरू त्यो बेलामा आउँछ।
हामीले दिनुपर्ने भएमा हामी तयार छौँ नगरपालिकाको तर्फबाट दिनलाई। त्यसो भएर चाहिँ तपाईँहरूले चाहिँ यो आर्थिक काम चाहिँ अलि राम्रोसँग गर्नुहोला, त्यसमा शुभकामना छ मेरो। हस्, धन्यवाद।
उपस्थिति सम्पूर्ण महानुभावहरूमा आभार व्यक्त गर्दै आजको कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। जय सहकारी,